सिङचाङको चौकीबाट राजधानी लिएर गइन भने फेरि फिर्ता भएर फेरि चौकीमा आएर राजधानी लिएर जानु पर्थ्यो। अनि
भनेपछि त यो त छुट्टै राज्य छ थियो के त्यही बेला?
छुट्टै हो त, त्यही त 16,000 चितवन
हो हो हो, सिमाना थियो, यो सिमाना थियो। चौराहरू चाँ चाँ गर्दै ठुलो चाङ बस्यो, जहाँ बसेपछि त्यो चाँ भनेको सिंचाङ हो, सिंचाङ भयो।
सिङचाङ भयो,
त्यसरी नै यो ठाउँको नाम सिंचाङ राणा भयो।
सिङचाङ
जोरले नमस्कार, म खड्का तामी आज मगर। यहाँहरू माझमा अग्रज व्यक्तित्वहरूको जीवन कहानी, उहाँहरूले भोगेका उहाँहरूको ज्ञान सिपको कुरा दर्शक माझ पुर्याउने कार्यक्रम यो अघिल्लो पुस्ता कार्यक्रम लिएर म आउने गर्छु। र योभन्दा बितेका जुन एपिसोडहरूलाई पनि यहाँहरूले धेरै मन पराउनु भएको छ। र आज भने म साबिक सिंचाङ गाउँ पञ्चायत हाल देवघाट गाउँपालिकाको वार्ड नम्बर 4 सिंचाङ 2 घरेमा छु। र यहाँ एकजना वयोवृद्ध हिजोका पूर्व प्रधान पञ्च समाजसेवी व्यक्तित्व, एकजना जिउँदो इतिहास जो यो देवघाटको बारेमा, यो सिङचाङको बारेमा नजिकैबाट निहाल्नुभएका, अध्ययन गर्नुभएका, लामो समयसम्म यही ठाउँमा बस्नुभएका एउटा चाहिँ हाम्रो जिउँदो इतिहाससँग आज मेरो जमघटो भेट भएको छ। म उहाँकै घरमा आइपुगेको छु र उहाँसँग आज म अघिल्लो पुस्ता कार्यक्रममा यो सिंचाङ नाम कसरी रहन गयो, यहाँका यहाँ गढी चौकीको बारेमा र यहाँ हुलाकी मार्गको बारेमा र उहाँको राजनैतिक सामाजिक जीवन लगायत विविध विषयमा छलफल गर्नेछौँ। यो भिडियोलाई तपाईँले जुन जुन ठाउँबाट हेर्नुभएको छ, कुन देशबाट हेर्दै हुनुहुन्छ, कहाँबाट हेर्दै हुनुहुन्छ, लाइक सेयर र कमेन्ट गर्नुहोला। आज विशेष गरी उहाँको पारिवारिक विवरणभन्दा यो इतिहासको बारेमा बढी छलफल केन्द्रित हुनेछ भन्ने मैले विश्वास लिएको छु। यही भएर हामी छलफल गर्नेछौँ। यो इतिहासलाई, यो एपिसोडलाई यहाँहरूले जहाँबाट हेर्नुभएको छ आफ्नो कमेन्ट गर्नुहोला भन्दै यो कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। सर्वप्रथम त पूर्व प्रधान पञ्च समाजसेवी व्यक्तित्व भक्त बहादुर थापाज्यूलाई यस कार्यक्रममा हार्दिक स्वागत गर्दछु।
भाग्यमानी विश्वास
बुवा आरामै हुनुहुन्छ?
आराम छ बा।
मैले हजुरको नाम त भनिहालेँ,
हजुर,
भक्त बहादुर थापा समय मगर।
भक्तबहादुर थाहा
हजुर समय मगर, अहिले हजुर कति वर्ष पुग्नुभयो?
समय मगर 84 पुरा भयो।
84 वर्ष पुग्नुभयो। 84 वर्षको उमेरमा तपाईँ जोस तोड र होसका साथ काम गरिरहनु भएको छ।
मजासित मसँग मेरो जस्तो जोस हुने देश उहिले परिपक्व भइसक्यो।
बनिसक्यो, परिपक्व बनिसक्यो तपाईँ अहिले 84 वर्षमा पनि। हो
म जस्तो जोसिलो सबै हुने हो भने पुरानो इतिहासको अघि नै हजुरले भन्नुभयो, यो बाटो हिँड्दाखेरि चार ज्वरो हिँड्थ्यो मान्छे, बाटो त्यो मान्छे नथुरेसम्म अगाडि बढ्नु नपाउने, यता जाने थुरेपछि उताबाट यता आउने जान्थ्यो।
हो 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 हो।
भनेपछि अब हिमालको काठदेखि चाहिँ भोटे भोटी आउँथ्यो मसँग बास भर्न, म कहाँ,
भनेपछि अब यो बाटो भनेको, यो सिङचाङको यो बाटो भनेको हिमालको काखदेखि हिँड्ने बाटो यही हो, यही हो।
यही हो भोटो।
अब यो बाटो भएर सिंचाङ गढी भएर अब सिंचाङ चौकी भएर कहाँ कहाँ जान्थ्यो त?
यहाँबाट गाईघाट तर्नु जानु पर्थ्यो,
हो हो हो।
20वटा 25वटा डुङ्गा हुन्थ्यो मान्छे धार्ने। अनि सिङचाङको चौकीबाट राजधानी लिएर गइन भने फेरि फिर्ता भएर फेरि चौकीमा आएर राजधानी लिएर जानु पर्थ्यो
यो सिंचाङ गढी यो गाईघाटको यो त जो नदी तार्नको लागि राजधानी लिएर जानु पर्थ्यो अनिवार्य।
अनिवार्य। राजधानी फर्केर आएर फेरि चौकीमा आएर राजधानी लिएर जानु। अनि
भनेपछि त यो त छुट्टै राज्य छ थियो के त्यही बेला?
छुट्टै हो त, त्यही त 16,000 चितवन।
हो हो हो, सिमाना थियो, यो सिमाना थियो।
अब मैले अघि नै एउटा कुरा भने, अब छेरङ्गा, नालबुङ, पार्लाङ, सिङचाङ चार थुम, चार थुमको मूल मुख्य हामी हाम्रो सन्तान भनौँ सोमैको सन्तान।
हो हो, समय सन्तान हजुर।
मेरो बाजेको नाम मास वर्षी, मेरो बाबुको नाम लाल वर्षी, मेरो नाम भक्तबहादुर।
हो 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 हो, भक्तबहादुर। हो हो हो
29 सालमा नापी आयो जग्गा नाप्नु।
हो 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 हो।
अब म वडा अध्यक्ष पनि भयो, मुखिया पनि थियो। नापी आउँदा नापी सँगसँगै 29 सालमा नाप जाप गऱ्यो, यहाँ त्यहाँ रसिद काट्नु पर्ने,
29 सालमा। हो
16,000 चितवन, थुम सिङचाङ अनि फल्नाको तिरो यति 3 सुका, 3 मोहर, 3 रुपियाँ
यो ठुम थियो त्यति बेला सौराजा चितवन अन्तर्गत पर्थ्यो, यो ठुम थियो होइन यो?
बास थुम हो।
हो हो
त्यहाँदेखि 29 सालको नापीबाट त्यहाँदेखि 35 सालमा चाहिँ लाल पूर्जा आयो।
हो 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 हो।
लाल पूर्जा आएपछि बल्ल त्यहाँ मुख्यौली खारिज भयो। लाल पूर्जा आएपछि
त्यति बेलासम्म जुन सबै कामहरू चाहिँ मुखियाले काम गर्नुपर्ने।
35 सालसम्म मैले मुख्यले काम गर्नु पर्ने
हो हो हो। पहिले 36 सालबाट नयाँ व्यवस्था लागू भएको मलाई जहाँसम्म लाग्छ।
भाष
हो हो
भनेपछि मैले धेरै कुराहरू मेरो जोस र विचारमा भन्ने हो भने मलाई माया गर्ने मान्छे को को त भन्दा आफूमा मैले माया गरेको कुरा इतिहास चाहिँ सिंहदरबारमा नै पुग्यो।
हो हो हो
अहिले हजुरले भन्नुभएको जस्तै सबै कुरा मैले के के बिहोर्नु पऱ्यो भन्दा जिल्लादेखि सिडिओसम्म यहाँ आउनु सकेन।
हो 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 हो
जिल्लाको सबै कर्मचारी मैसँग आउने पुरानो इतिहास गर्नु।
हो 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 हो।
अनि मैले जाने बुझेको भोगेको कुराहरू पनि भरेर चाहिँ अहिले त्यो पनि पुगिसक्यो।
उसो भए अब हजुरले अब अहिले आज मैले जिज्ञासा राखेँ, जुन हजुर यहाँको जुन राजधानी लिएर जानुपर्ने यो जुन तल गाईघाटमा 20-25 वटा डुङ्गा हुने मान्छेको चाहिँ यसरी लाइन लाग्ने यो बाटो चाहिँ नि अब उभिएर बाटो काट्नुपर्ने अथवा बस्नुपर्ने त्यो भन्नुभयो।
लाइन पऱ्यो
मैले अब अझै जिज्ञासा राखौँ, यो कहाँ कहाँबाट आउँथ्यो, यो बाटो कहाँ जानको लागि आउँथ्यो, त्यो बारेमा यसो खुलाइदिनु न।
अब
हजुर, हिमालको काखबाटसम्म यही बाटो
हिमालको काखबाट हिँड्ने यही बाटो,
भनेपछि यो बनाउनु पोखरा मुक्तिनाथ सबैबाट यही बाटो हो।
सबै यही बाटो। सबभन्दा
कहाँ जान आउँथ्यो मान्छेहरू?
ठोरी जाने अथवा भनौँ न अब भारत जाने, काठमाडौँ जाने, त्यो बेलामा नेपाल भन्दा काठमाडौँ भन्छ, कहाँ जाने भने नेपाल जाने।
हो हो, नेपाल जाने बाटो। हो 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 हो
त्यस्तै कुराहरू चाहिँ त्यहाँदेखि सबभन्दा
हो
अति कुराहरू पुरानो बुढाबुढी आए मैसँग आउँथ्यो।
हो हो हो
बास भन्नु यहाँ त्यहाँ यसो उसो मैले कुराहरू भन्छु ल बा।
हो हो।
अनि हामी यहाँबाट चाहिँ गाईघाट चढेर जाँदा के गर्दा हो, सिंचाङ चौकी छ, चौकीबाट चाहिँ राजधानी लिनुपर्छ, त्यहाँ एक मुठी चामल एउटा ठुन्को दाउरा लानुपर्छ, राजधानी लिएर जानु, गाईघाटमा चाहिँ हुल हुन्छ, पहिले गएर चाहिँ राजधानी देखाइहाल्नु, तपाईँको पालो आउँछ, पछि देखाउनु भन्नु तपाईँ पछि पर्छ।
ए भनेपछि त्यो सिंचाङ चौकीमा एउटा दाउरा अनि एक मुठी दिनै पर्ने, जो मान्छे आउँछ जो पारी जुन अब नेपाल जाने भयो अथवा भारत जाने भयो अथवा ठुरी जाने भयो, कहाँ जान आएको ती मान्छेले एक मुठी चामल र एउटा दाउरा।
दाउराको एक मुठी चामल दिनै पर्ने, भारत जाने भयो, ठोरी जाने भयो, एउटा दिन अनिवार्य थुप्रेर दिनै पर्ने। त्यहाँदेखि थुप्रो भयो, सिङ भनेको दाउरै भयो,
ओहो ल, अब आज मैले कोट्याएँ। अब त्यसरी दिनै पर्ने, दिएपछि बल्ल त्यो राजधानी देखाइसकेपछि मात्रै जान पाउने, जानु पाउने।
जानु पाउनु। राजधानी लिएर गएन भने गाई फर्केर आएर फेरि त्यही चौकीमा फेरि राजधानी लिन आउनु पर्छ।
चौकी कहाँनिर थियो यहाँ?
त्यो यतापट्टि डाँडामा, अहिले उतापट्टि हेल्पर छ नि, त्यो यतापट्टि।
हो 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 हो, डाँडामा चौकी थियो।
अस्ति पनि दुईजना मान्छे आयो, म माथि गएर आउँदा पहिले चौकी कहाँ हो भने, किन हो भने, खै फेरि यही हो, तपाईँहरू यस्तो कुराहरू भने तपाईँ को हो भने, म यहाँको सानो पुर्किया हो।
हो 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 हो।
तपाईँहरू खास चौकी सोध्नुभयो किन हो भने, पुरानो चौकीहरू यहाँ त्यहाँ हामीले चाहिँ त्यस्तो किन
अनि म चौकीको बारेमा हजुरले कुरा गर्ने हो, त्यति बेला चौकी बस्दाखेरि चौकी अब भर्ती भएर त्यो कुनै खटाएको मान्छे हुन्थ्यो कि यहीँकै कुर्ने?
यहीँको कुर्ने। त्यही त त्यो जितबहादुरको बाबु चाहिँ हलदार मान दिएर
हल्दर मान्दिर जितबहादुर जर्गा राणाको।
राणाको, उसको बाबु हलदार अरू पालो फेरि 5 दिनसम्म सबै जानु पऱ्यो, 5 दिनमा सबै जानु पऱ्यो, गएन भने जरिवाना चौकी कुर्ने।
हो हो, पालो पालो। हो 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 हो।
त्यो बेला
अनि त्यो चौकीमा अब ठेँडकोमा हाल्ने भन्ने पनि चलन थियो कि? त्यो कस्तो मान्छेले त्यो ठेँडकोमा हाल्ने त्यो के थियो?
त्यो ठेड्कोमा टेक्नु नहुने, टेकेपछि ठेड्कोमा हाल्ने भनेपछि त किन यो ठेड्कोमा बसिस्, तैँले ठेड्कोमा हाल्नु बनाएको यो किन बसी यहाँ, एउटा सतर्क कि नियम राखेको, त्यो बाध्यता बनाएको।
अँ हो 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 हो
त्यहाँदेखि हुँदै जाँदा जाँदा त्यहाँदेखि भन्नु न अब मुखिरी हुनुभन्दा अगाडि, मुखिरीले यो देशमा के चलाउनुभन्दा अगाडि चौकीबाट सबै कुरा चाहिँ ल फलाना ठाउँमा यस्तो भएको छ, फलाना ठाउँमा यस्तो भएपछि तुरुन्त लगेर छेडकोमा हाल्यो।
हो हो।
गल्ती गरेको त लगेर छेडकोमा हालिहाल्यो।
त्यो काठको बनाएको हुन्थ्यो।
काठको यति लामो दुईवटा यसरी यस्तो यस्तो गरेर खुट्टा घिसाएर त्यहाँ छेडी ठोक्यो, उत्तानो गरेर कारबाही गरेको
हो हो हो। बस्ने काठको।
अहिले जेल भन्छ नि, त्यो बेलामा छेडकोमा हाल्यो।
हो हो।
कति कति घडी कति पालासम्म राख्छ।
सोम राख्ने त्यहाँ ठेडकोमा।
त्यहाँदेखि उसलाई चाहिँ अब आइन्दा यस्तो गर्नु पाइन्न, गरेपछि भने पटक्न पर्छ भनेर चाहिँ बल्ल बिदा भएको। 5-6 जना चाहिँ छेडकोमा पऱ्यो यहाँ। होइन किन हो आफ्नो उसले गल्ती गरेर छेडकोमा हाल्नु बनाएको थियो, गल्ती गर्नु पाइन्न पछि
अब भनेपछि त्यो चलन चाहिँ नि यो भनौँ जतिखेर उठेन मुख्यौली परम्परा भन्दा अगाडिदेखि नै त्यो चलिया पहिले पहिले अगाडि हो त्यो ठेडकोमा हाल्ने चलन चाहिँ।
अगाडि चाहिँ पहिले पहिले मुखियाको पालाभन्दा अगाडि चौबिसे राजाको पालाको छेडकोमा थियो।
अब अझै यता फेरि फर्कौँ, जुन हामीले चौकीको कुरा गर्यो र अब तर्ने बेलामा अब राजधानी नलिकन जानु नपाउने कुरा पनि गर्यो होइन। अब यो जुन दाउरा त्यहाँ राख्नुपर्ने, मुठी चामल त्यहाँ बुझाउनै पर्ने कुराहरू त्यो नियम भएको कुरा आयो, ठेडकोमा हाल्ने कुरा पनि आयो।
बुझाउनु पर्छ।
अब यो ठाउँको नाम सिंचाङ रहेको छ। यो सिंचाङ नाम चाहिँ नि यो सिंचाङ चाङ गरेर रहेको भन्ने कुरा अब जुन मैले सुनेको छु, यो ठ्याक्कै खास यो सिंचाङ नाम कसरी रहनुभयो हजुर? यो सिंह कसरी हो त्यो यो कथा, यो हिजोको जुन इतिहास बताइदिनु न।
अब सिंह भनेको मगरको राले, खसको राले दाउरा भन्छ।
हो हो
सिंह भनेको मगरको राले सिंह हो।
हो हो।
अनि चाङ भनेको एक मुठी चामल र एउटा दाउरा लगेर थुप्रेपछि चाङ भयो, चाङ चाङ भयो।
यो चाङ भयो, एउटा आयो त अर्को आयो, त्यो चाङ कति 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 चाङ भयो?
त्यहाँदेखि सिंह भनेको दाउरालाई सिंह भनेपछि र चाङ भनेको भनेपछि सिंह चाङ भनेर नाम रह्यो,
चाङ हो। जो सिंहलाई जो ल्याउने दाउराहरू, यो जुन परदेशीहरू ल्याउने दाउराहरू चाङ चाङ गर्दै ठुलो चाङ बस्यो, चाङ बसेपछि त्यो चाङ भनेको सिंह चाङ, सिंह चाङ भयो।
सिंह चाङ भयो,
त्यसरी नै यो ठाउँको नाम सिंचाङ राणा भयो।
सिंह चाङ भनेपछि मगर भाषामा हो।
ठ्याक्कै भएर मगर भाषामा भयो। हो हो हो
अनि थुम सिंह चाङ, चार थुमको मुख्य हामी भनेपछि चौबिसे राजा पालामा चौकीले रात दिनुपर्ने, एक मुठी चामल र दाउरा लानुपर्ने, चाङ भएपछि सिंह चाङ भनेर नाम रहेको त्यसरी।
हो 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 त्यसरी रहनु भएको। अब ठुम हुन्थ्यो यहाँ, एउटा माथि यो चारको यो ठुम भयो, गढी हुन्थ्यो, यो एउटा यो गढी हो, सिंचाङ गढी हो। माथि यो एउटा चाहिँ माथि पनि छ नि यो प्याउली गढी।
प्याउली प्याउली
यो प्याउली गढीमा खास के थियो त्यहाँ?
त्यहाँ आर्मीहरू आउँथ्यो, बस्थ्यो,
त्यहाँ त पुरै बङ्कर खानेको पनि देखिन्छ मैले।
बङ्कर छ यहाँ नि यस्तै थियो, बा गजब।
हो, ए यहाँ पनि बङ्कर थियो।
अनि पर्खल यस्तो पर्खल लायो, ठाउँ ठाउँमा दुलो राख्ने, के भन्छ अरे नामै आउँदैन, घुयात्रो गुइँ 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 गयो, शत्रु आयो भने घुयात्रोले हान्ने ढुङ्गाले,
ओहो, घुएत्रो, घुएत्रानी। त्यति बेला त बन्दुक भएन भन्दा त घुएत्रो।
घुयात्रो हो घुयात्रो। अनि यो बगन्दी उतापट्टि सोला भान्ज्याङ,
अँ हो हो हो।
त्यो दुश्मन आउँछ भने सोला थापिरहने,
8:30 भइसक्यो।
सोला थापिरहने, त्यो सोला चाहिँ त्यहाँ यसो छ, यो ब्ल्याङ्ग उड्याइदिने सोलाले, धारा थापिराख्ने, धारा काठको ठ्याक्क त्यहाँ छ बास घुयात्रो घुयात्रो, यहाँ चाहिँ घुयात्रो बास बङ्कर खन्दा
अँ सोलाले काठको बगन त्यहाँ सोला थापिन्थ्यो। यहाँ माथि चाहिँ घुएत्रो हान्थ्यो। यो एउटा चाहिँ नि गाडी राखेर त्यो गढी बनाएर बङ्कर खानेर चाहिँ त्यो प्वाल बनाएर घुएत्रो हान्ने।
बास बास सुई सुईमा घुयात्रोले भिजेपछि डेममै गडबड चाहिँ भएको थियो,
त्यसरी उसो भए त यो एउटा राज्य थियो, अर्को राज्यबाट आक्रमण गर्छ भनेर जुन चौकी राखेर बङ्कर खानेर गढी गरेर त्यसरी घुएत्रो हान्ने, सोला थापेर जुन धरा थापेर राख्ने यस्तो थियो।
राख्ने थियो।
यो ठाउँ त उसो भए त बहुत ऐतिहासिक ठाउँ।
यो पुरानो इतिहास त यो थुम सिङचाङ भनेपछि सबलाई थाहा, सबलाई थाहा। त्यसपछि पछिको कुरा चौकी हुँदाहुँदै पनि आर्मी आएर रन्न बस्यो।
पछि
पछि आर्मी आएपछि भनौँ न त्यति बल्ल त्यो घुयात्रो कुरो हरायो।
आर्मीले चाहिँ बन्दुकसँग मार्छ
जब सरकारले राज्यले जुन आर्मी पुलिसको जुन व्यवस्था गर्यो भएपछि घुयेँत्राहरू
हरायो
हरायो। पहिले त भर्ती गरेको जुन पुलिस आर्मी भन्दा गाउँलेले बनाएको पुलिस नै राखिन्थ्यो, उनीहरू घुयेँत्रो चलाउँथ्यो, सोला थापिन्थ्यो, धराप थापिन्थ्यो, त्यसरी चाहिँ बङ्कर खनेर बस्थ्यो।
पुलिसले चलाउनु 16 बस्थ्यो
पछि जब राज्यले चाहिँ यो भर्ती गर्ने चलन भयो, आर्मी पुलिसको भर्ती गरेर बल्ल चाहिँ त्यो आयो।
भयो
पछि त्यहाँ आर्मी पुलिस पनि यहाँ बस्यो।
पछि बस्यो धेरै वर्ष बस्यो आर्मीहरू भनेको 26 सालमा त्यहाँदेखि सबै कुरा मैले अघि भने
हो हो,
म त्यो बेला वडा अध्यक्ष थिएँ। आर्मीको सुबेदारले तपाईँ यहाँ आउनुहोस् भने मलाई गयो 26 सालमा।
26 सालमा।
त्यहाँ किन छ भनेको अब हामी यहाँबाट सर भएर जाने भयो, 15-20 जना मान्छे खोजिदियो, तपाईँ नगई हुन्न भन्यो मलाई।
हो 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 हो
त्यो गोली गर्छ काठको भामा राख्थ्यो कि गोलीहरू, मलाई नि बोकायो झऱ्यो यहाँदेखि गाईघाट झरेर गाईघाटसम्म भनेर लिएर गयो हामीलाई यहाँबाट।
हो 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 यहाँबाट
त्यहाँ डुङ्गामा चढाएपछि सुई सुई बैदा लगेर उहाँ के अरे के भन्छ अरे नाम पनि आउँदैन कि बुढो भएपछि
तपाईँहरूले चाहिँ पारी नकाटेर बाहिर लाग्यो पुरै उसमा नदी डाडुमा।
सुई सुई बाहिर बैदा लग्यो, डाँडुङ्गा गएर डाँडुङ्गा उतार्यो।
हो हो हो
त्यहाँ बोकेर चाहिँ रामनगर जङ्गल हिँड्ने बाटै हो के अरे, मान्छे टुनुनुनु टुनुनुनु टुनुनु छ।
हो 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 हो
हामी गोली गट्ठा बोकेर चाहिँ नारायणघाट चाहिँ ठाँटीमा चितवनदेखि चाहिँ थारूहरूले चाहिँ गोरु के अरे धान ओसार्थ्यो गाडामा, त्यो परार त्यहाँ गएर ओछ्यान सोछ्यान मिलाएर हामीलाई त्यहीँ रातभरि त्यहीँ राख्यो।
गाडामा। हो हो हो
भोलिपल्ट ठिक 10 बजे हामीलाई बिदा दियो त्यहाँबाट।
बिराइदियो त्यहाँबाट।
ल तपाईँ 4-4 रुपियाँ दियो हामीलाई, खानापिना राम्रोसँग खुवायो। यहाँ ल 4-4 रुपियाँ दियो। 4-4 रुपियाँ त्यो बेला त धेरै ठुलो कुरा, धेरै हो।
धेरै हो नि। हो हो हो
त्यहाँदेखि हामी त 16, 17, 18 जना कति कुही कुही हिँडेर चाहिँ रामनगरबाट निस्केर गाईघाट डुङ्गा तरेर घर आउँ।
यो 26 साल कुरा।
26 सालको
त्यसपछि यहाँ आर्मी बस्न छोड्यो।
छोड्यो,
अनि पुलिस चौकी बस्यो बसेन? यो पुलिस चौकी बसेन, आर्मी पुलिस चौकी हरायो।
बसेन, बस्यो गयो, हरायो। त्यही भएर त्यहाँ पछि सिंहदरबारदेखि दुईवटा अघि दुईवटा आर्मी आयो। भक्तबहादुर भनेको घर कहाँ हो, को हो भन्दै आयो। म यहीँ पिँढीमा बसिरहेको, कहाँबाट आउनु भएको? हामी
टाढैबाट।
टाढैबाट आएको। भक्तबहादुर भने मै हो भने मैले आएर त्यहाँ उतापट्टि घरमा उनले फोटो खिचेको छ, मोबाइलबाट चाहिँ म बोलेको खिचेको छ। ल बा ठिक, तपाईँ ठिक, तपाईँको नाम तपाईँको फोटो सिंहदरबार पुग्यो, तपाईँ ढुक्करी गर्नु, तपाईँसँग पछि पनि धेरै मान्छे आउँछ, तपाईँले आफ्नो कुरा पुरानो इतिहास राम्रोसँग पुरानो इतिहास बुझेसम्मको तपाईँ बताइदिनुपर्छ भनेर गयो।
भन्नुभयो। हो।
भने हिजो तनुसुरबाट पुरानो इतिहास खोजेर आएको हिजोको कुरा हो।
अब यसैमा जोडौँ। अब यो तनहुसुरमा पनि दरबार छ, त्यहाँ पनि राजा बसेको, त्यहाँ टोपला के के छन्। अब तनहुसुरसँग यसको यो पछि पनि केही सम्बन्ध होला होइन। अब यहाँबाट हिँड्ने जुन बाटोको पनि हजुरले कुराकानी गर्नुभयो, यो त हुलाकी मार्गको रूपमा मान्छेको चाहिँ अब नेपाल पस्नेदेखि लिएर भारत जाने, ठुरी नुन बोक्न जानेदेखि लिएर सबै कुरा यही बाटो हो, जहाँ राहदानी लिएर जानु पनि कुरा गर्नुभयो।
यही बाटो।
अब यो प्रसङ्ग गर्दै गर्दाखेरिमा हजुरमाथि प्याउली गाडीको थोरै अलिकति बुझौँ। यो प्याउली गाडीमा त्यहाँ खास त्यहाँ के के गरिन्थ्यो त्यहाँ प्याउली गाडीमा, त्यहाँ के को लागि बस्थ्यो त्यहाँ बङ्कर?
अब त्यो चौबिसे राजाको पालाको अब प्याउलीगढी, थुम सिङचाङ अनि यो बगन्जीको के अरे सोलाको कुरा
हो सोह्र धारा।
यहाँ चाहिँ त्यति चहलपहल भएन। प्याउलीगढीमा बस्नु चाहिँ बस्यो।
ए ए ए ए ए ए ओहो,
सबभन्दा अति चहलपहल गर्नेमा भनौँ चौकी र
बढी मान्छे आवजात हुने। अब यहाँ चाहिँ अब मान्छेलाई चेक जाँच गर्ने अथवा गर्ने मुख्य नाका भनेको सिङचान हो, ठुम सिङचान हो।
अथवा हुने बस बस सिङचाङ, थुम सिङचाङ। त्यस्तो भएर त्यहाँदेखि मैले सबभन्दा अति कुराहरूमा ध्यान दिएर काम गरेर हिँड्ने, जहाँ जे पऱ्यो म त्यहीँ पुग्ने।
उसो भए अब हजुरलाई यो हजुरले कुरा कोट्याउनु भयो, यहीतर्फ जाउँ। अब हजुरको उमा हजुर कति सालमा रे वडा अध्यक्ष हुनुभएको? पहिले मुखिया थियो हाम्रो हजुरको यो बाउ बाजेदेखि नै तपाईँ अब मुखियालीको रूपमा आउनुभएको थियो।
25 साल,
25 सालमा वडा अध्यक्ष हुनुभयो।
25 सालदेखि वडा अध्यक्ष, त्यो
पछि हजुर फेरि
15 वर्ष वडा अध्यक्ष चलायो।
हो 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 हो
त्यहाँ उपप्रधान 5 वर्ष, 20 वर्ष भयो।
हो हो तपाईँ प्रधान पञ्च कति सालमा भएको अरे?
म 46 साल
46 सालमा। यो त्यति बेला यो सिंचाङ पञ्चायत थियो, सिंचाङ
पञ्चायत, सिंचाङ पञ्चायत, सिंचाङ कफलडाँडा पञ्चायत
पञ्चायत थियो। यसको एरिया कहाँसम्म थियो त? कहाँसम्म थियो यो सिंचाङ पञ्चायतको यो?
भनेपछि देवघाट, आमडाँडा, पारबाङ, चारबाङ, भेटाघारी, बाँसपानी, बस्यानी, बगन्दी, साँडे बगर, यति हो।
यसको चाहिँ सिंचाङ पञ्चायत अन्तर्गत पर्थ्यो 9वटा वडा। अब त्यतिखेर चाहिँ यहाँ पञ्चायत यहाँ थियो, तर देवघाटमा त्यस्तो थिएन।
थिएन।
देवघाटमा कहिले झार्यो त यो प्रशासन?
देवघाटमा
पछि पछि देवघाट भन्न थाल्यो।
कति साल हो, रामलाल मिश्र प्रधान पञ्च हुँदा म वडा अध्यक्ष,
हो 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 हो।
अनि उसको छोरा बित्यो, अनि ऊ विरोध चल्यो त्यस्तो छोरा। त्यहाँदेखि त्यो विरोध गर्दा रामलाल मिश्र देवघाट गएर बसेपछि ऊ प्रधान पञ्च प्रधान भेट्नु जानु भन्दा त्यहीँ देवघाटमै पञ्चायत त्यहीँ छ।
उसो भए यो चाहिँ देवघाटमा पञ्चायत सार्छु भनेर सारेको होइन।
होइन होइन, रामलाल मिश्र
ऊ प्रधान पञ्च भएको थियो। प्रधान पञ्च चाहिँ नि माथि आउन छोड्यो, तल घरमै बस्यो।
छोड्यो, तलै बस्यो,
बसेपछि घरमै बसेपछि सबै जनताहरू
प्रधान पञ्चलाई भेट्नु जानै पर्यो भन्दा भन्दा अफिस त्यहीँ त्यहाँदेखि देवघाटै होइन होइन, त्यस्तो पाराले रामलाल मिश्र प्रधान पञ्च हुँदा उसको विरोधले छोरा मऱ्यो, त्यो विरोध चाहिँ देवघाट गएको छ।
घरमै जानु पर्यो। भन्दा भन्दै अब सबै कुरो त्यहीँ हो, त्यहीँबाट त्यो विधिवत रूपमा सारेको होइन।
त्यहाँदेखि प्रधान पञ्च भएपछि अब भेट्नु जानु पर्यो हुँदा हुँदा पञ्चायत चाहिँ उहीँ सर्यो, कुनै उसले साह्रो होइन, त्यस्तो त कारणले गयो। त्यस्तो भनेपछि अब सब कुरा ठिकै हो। सबभन्दा अति कुराहरू देवघाटमा पञ्चायत भइसकेपछि सरिसकेपछि
हो हो हो
चुनावको कुरा आयो।
हो हो हो।
म यत्रो छोराछोरी छ, घरबारी जोड्नु यहाँ छोराछोरी पढाउनु पर्छ, म चाहिँ उम्मेदवार हुँ, त नउठी हुँदैन, तँ जस्तो व्यक्ति खोजेर पाउँदैन, उठ्दैन। म निवेदन मात्रै हाल्दै चुनाव जित्ने हामी हो भने जनताले निवेदन दियो, तपाईँ घरै बस्नु, तपाईँलाई चुनाव जिताएर सक्छ। ठ्याक्क ल चुनाव जित्यो, ल फेरि लिन आयो सिन्धु जात्रा गरेर त्यहाँदेखि उपप्रधान हुँदा त्यहाँदेखि प्रधान उठ्दैन म भन्दाखेरि बाध्य भएर उठाएँ। म सक्दिनँ कि यत्रो छोराछोरी पढाउनु पर्छ, आफै गर्नु हुर्काउनु पर्यो, हुँदैन।
हुर्काउनु पर्यो।
फेरि प्रधानमन्त्री निवेदन दिएपछि जनताले खराम फेरि लगेर सिंहदरबार त्यहाँ पञ्चायत देवघाटै हो।
कतिपल्ट भयो त प्रधान पञ्च?
हजुर
दुईपल्ट भयो कि प्रधान पञ्च?
होइन, उपप्रधानदेखि
एकपल्ट उपप्रधान, त्यसपछि हजुरलाई उपप्रधान हुँदाखेरि तपाईँले त्यो गर्नुभयो, फेरि पछि प्रधान पञ्चमा जिताउनु भयो।
जिताए। भनौँ अब मगरको छोरा पढे लेखेको छैन, मेरो इमान्दारी छ,
तर इमान्दारी छ, साहस छ।
च्याट्ट त्यहाँदेखि प्रधानमन्त्री जितेपछि त्यहाँदेखि काँधमा हालेर बोकेर एकछिन को हो प्रधान पञ्च भनेर त्यहाँ एउटा न्याउरीले सोधे अरे, के देखेन कहाँ त्यो यत्रो पुड्के नि प्रधान पञ्च बनाएको भने अरे। त्यो उसको लोग्ने ल्याएर मलाई भने बरा, तपाईँलाई यत्रो पुड्के मेरो श्रीमतीले यत्रो मान्छेले के प्रधान बनाएको भन्यो। हजुर तपाईँ त मान्छे एकदम ठिक छ, म यसो झाप मारेँ।
त्यहाँबाट त्यो शरीरले त होइन काम गर्ने त दिमागले हो।
त्यहाँदेखि गुरु म जम्मा अब अफिसमा त्यहाँदेखि भन्नु त पऱ्यो, अब आफूले जाने बुझेको चाहिँ सबभन्दा ताकियो। कस्तो कुरो बोल्यो होला मैले त्यतिखेर भन्छु, अहिले मलाई यहाँ याद आउँछ मैले के बोल्यो होला। एक बजी दुई बजीबाट ताली बजाउँछ, त्यहाँदेखि भोलिपल्ट त्यहाँदेखि नुहाइ धुवाइ गरेँ, यहाँ त्यहाँ गरेपछि त्यहाँदेखि तपाईँ मजाले बसेर गफ गरेँ मैले। ओहो तपाईँसँग त अहिले त कुरा गर्नै सक्दैन भने, अहिले त बुढो भएर पो हरेक कुरा टेक्निक छ।
उसो भए तपाईँले त्यतिखेर चाहिँ तपाईँको समकालीन जुन साबिक छिपछिपे पञ्चायतका जुन पछि चाहिँ भीमबहादुर थापा बाचे चिन्नुहुन्छ नि, तपाईँको समकालीन
बाँच्यो त्यहाँ के मैले साला हो
हो? त्योभन्दा यतापट्टिको के अरे अब यसको प्रतिमान,
प्रतिमा पनि बुढो हो। अब
प्रतिमा तपाईँभन्दा अगाडि हो कि सँगसँगैको?
सँगसँगै
सँगसँगैको।
शरणघाटमा चार पञ्चायत धरमपानी, छिपछिपे, देउराली, देवघाट
अँ अँ अँ
सभापति लगायत सिडिओ लगायत शरणघाटमा मिटिङ राख्यो।
अँ हो हो हो।
धरमपानीको प्रधान पञ्चायतलाई सभापति बनायो बैठकको, छिपछिपेको प्रधान प्रतिमालाई बोल्नु लाग्यो, बोल्नु जाने
जानेन। अब आखिरी अब सिङचाङ गाउँ पञ्चायतकै हो हो हो।
म छ त्यहाँ। जिल्लाको सबै के भन्छ युवा सङ्गठनको के महिला सङ्गठन सबै सभापति यहाँ त्यहाँ जिल्लाको सभापति।
त्यो त पञ्चायतले थुप्रै जनवर्गीय सङ्गठन बनाएको थियो। हो हो हो।
ल अब देवघाट पञ्चायतको भक्तबहादुर बोल्ने भयो। तर भौचर मान्छे पहिले उठ्ने बित्तिकै हँसाइदियो, कला हुन्छ नि।
हो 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 हो
त्यहाँदेखि यहाँको पुरानो त्यो चारै पञ्चायतको कुरा चाहिँ मिसाएर डाउन भएपछि सभापति चाहिँ तिन मूर्छ परेर हाँस्यो।
हो हो।
यो मगर त कस्तो खालको मगर रहेछ, यसलाई त मान्नुपर्छ सबैले। यो मान्छे त एकदम जिउँदो मान्छे यो पछि उसले सभापतिले भाषण गर्यो। त्यहाँसम्म हरेक कुराहरू त्यहाँदेखि सभापति चलाउने धर्मपानीको प्रधान पञ्चको नाम पनि बिर्स्यो, गुरुङ उसले नै भन्यो।
गुरुङ थियो कि गुरुङ थियो?
देवघाट पञ्चायत भनेको
त्यति बेला देवघाट पञ्चायत भइसकेको थियो। यो के भन्छ यो सिङचाङलाई नाम भएर देवघाट पञ्चायत भइसक्यो।
देवघाट पञ्चायत भइसक्यो, देवघाट पञ्चायत भइसक्यो, देवघाट पञ्चायत भइसक्यो भन्नु खोजेको बिर्सेँ। देवघाटको प्रधान पञ्च भनेको मान्छे एउटा मगरको छोरा हो। उनले भनेको कुरा चाहिँ जिल्लाले सब कुरा चाहिँ गर्नुपर्छ, उनले जे जे त्यो गरेन भने यो ठाउँ हुँदैन। भक्तबहादुर प्रधान पञ्चले बढेको कुरा चाहिँ जिल्लाले सब कुरा टिपेर लगेर चाहिँ उनले बढेको कुरा चाहिँ अब म आफूले समर्थन गर्छु, फरक नपरोस्। धन्यवाद प्रधान
भनेको
उनले बढेको कुरा केही फरक। त्यहाँदेखि फेरि शरणघाटको हेडमास्टर टेकबहादुर कुमार
टेकबहादुर कुमार।
निवेदन लेखेर मेरो हातमा थियो। त्यहाँदेखि मैले पटटटट परेर यो अब हाम्रो जिल्लाको सम्पूर्ण कर्म के अरे नेताहरू सबै यहीँ छ। यी हाम्रो भिरकुटी मावि 7 कक्षीसम्म छ
मावि अहिले मावि त्यति बेला निमावि थियो।
निमावि। अब यहाँ कोटा चाहियो, 7सम्म चलेपछि 8, 9, 10 हुँदै जानु पर्यो। दमौलीदेखि कोटा आउने बित्तिकै माथि र सेतीको बिचको डुबानमा कोटा हालेर पनि म यहाँ ढडिया थापेर बस्छु, कोटा पठाइदिनु म यहाँ ढडिया थापेर बस्छु।
के कुमार भनेको?
मलाई दिएर मैले भनेको हो।
ए तपाईँले भन्नुभएको? ए
यति भएन भने जिल्लाको सबै नेताहरू छ, भक्तबहादुर फेरि औँला ठाडो गरेर बोल्नु आउनु नपरोस्, उसको साथमा ठ्याक्कै कोटा हाल्यो, अहिले मावि भयो। अनि देवघाटमा अहिले चाहिँ भनौँ कालिका मावि, म प्रधान पञ्च हुँदा पिपलटारको चन्द्रबहादुर बुढो त्यहाँको स्कुलको अध्यक्ष, 7 कक्षासम्म चलाएको। प्रधानजी हजुर म त मास्टरहरू पाल्नु सकेन, के गर्नु पर्यो मैले?
बाजु आमालाई सरल देखाइदिने।
हाम्रो त्यहाँ छलफल भइसक्यो, रोपनी कर उठाउने हामीले निर्णय गरिसक्यो, तपाईँ गइदिनु लु ल उतिखेर लु हिँड बुढा, गुइटार पुग्यो। हजुरलाई पछि चाहिँ उच्च मावि हुन्छ, यहाँ स्कुल चलाउनु सकेन, मास्टर झान्नु सकेन, तपाईँ त्यहाँ सरसल्लाह गरेर बैठक राखेर चाहिँ रोपनी कर उठाउने कुरो छ अरे, तपाईँको जग्गा कति छ, कति रोपनी छ, कसरी एक रोपनीको 20 रुपियाँ, दर 16,000 रुपियाँ उठाइदिनु उतिखेर। लु ल्याऊ, तपाईँको लागि, तपाईँको लागि भोलि यो ठाउँ एक रोपनी जग्गा तपाईँको 10 लाख आउँछ बेच्यो भने।
स्कुल खोल्नको लागि। हो हो, स्कुल खोलिसकेपछि।
अहिले स्कुल खोलेको पछि त्यो देवघर त भव्य रूपमा आउँछ। संसारै चाहिँ कहाँ कहाँ मरेको मान्छे देवघर जलाउन ल्याउँछ भने हामी त देवघर हो, हामी जहाँ जलाइ नै हुन्छ, तर यो ठाउँ बनाउनु पऱ्यो हामीले।
हो हो।
16,000 रुपियाँ उठायो, त्यहाँ पिपल टाढा आयो। त्यहाँ हिसाब गरेर जहाँ चाहिँ 3 दिनको दिन हामी बुझाउँछौँ भनेर 18,000को नियम राख्यो। ल 18,000 तपाईँहरू उठाएर ल्याउनु, 16,000 18,000 कति भयो ल्याएर भान्जा, मलाई भान्जा भन्थ्यो कि त्यो चन्द्रबहादुर, तपाईँले धेरै राम्रो काम गर्नु। अहिले उच्च मावि भइसक्यो।
उच्च माध्यमिक।
म पढ्ने पढाउनेमा मेरो छोराछोरी नाति नातिना स्कुल नजाने हान्ने हो, नभए पुर्याउनु जाने, पढ्नुपर्छ। पछि कुरा के हुन्छ कसो हुन्छ, हामी त बुढो भयो अथवा हामी विद्यार्थी त पढ्नु पाएन, हामी त पढ्नु पाएन। अब स्कुल छ यहाँ, त्यहाँ स्कुल जानुपर्छ, यहाँ जानु भए चाहिँ छोराछोरी पढाउनुतिर मैले ध्यान दिन्छु। तपाईँको छोरा कति छ? यति। छोरी कति? यति। स्कुल गएको गएन? गएको छैन। किन तपाईँको छोराछोरी भए स्कुल त्यहीँ किन नपठाएको? अहिले कमसेकम मगरहरू पनि यहाँ धेरै पढन्ता भइसक्यो।
भइसकेको छ।
अब मेरो बुहारी त्यस्तै छ, नातिनीहरू सबै पढन्ता भइसक्यो, पढाइसक्यो भन्छ। अब के गर्ने, आफू बुढो भयो, मन चाहिँ बुढो भएको छैन, जोस चाहिँ आइरहेछ मलाई
मैले भने नि हजुर उमेरले 84 वर्ष पुगे पनि हजुरको यो भित्री जोस जाँगर भनेको 18 वर्षकै छ।
अति साह्रै। म त अहिले भर्खरै म अस्ति यहाँदेखि चाहिँ 4 घरै गयो, 3 घन्टामा त्यो सबै गाउँ चारेर म कमलडाँडामा आउँदा 3 घन्टामा आइपुगेँ। होमबहादुर गुरुङले भन्यो, तपाईँ त अचम्मको मान्छे दाइ, तपाईँसँग हामी हिँड्नै सक्दैन, म जस्तो हुनुपर्छ नि, अनि गाउँ बन्छ। धेरै एकछिन बसेर गफ गर्नु दाइ तपाईँलाई, म त आतुरै छु, म त एकदम छटपटेको एक नम्बर हो, भनेपछि भन्यो, गरेपछि गर्ने हो, गर्ने हो, बोलेको कुरा म फरकै पार्दैन कहिले। त्यहाँ घर आयो, त्यहाँ भर्खर त्यहाँ आइपुगेको थियो, तनुसुरबाट 2 जना मान्छे आयो, यही बाटो यसरी ढोकेको बाटो, मेरो जिजू बाजे हिँडेको बाटो पुरानो इतिहास। हजुर त म फेरि पछि फेरि आउँछु, त्यहाँ उनीहरू गयो बडा पुरानो इतिहास नै चौकी कहाँ हो यस्तो हजुर भनेको छ, मैले थोरै थोरै बताएँ। ल त्यहाँ पछि आउँछ हजुर तपाईँ काम।
भनेर जानुभयो। अब हजुर भनेको एउटा चाहिँ यहाँको जिउँदो इतिहास हो, जो हजुरले हिजोदेखि भोगेर यहाँ देखेर सबै कुरा भोगेर आउनुभएको तपाईँ जिउँदो इतिहास हो। अब लिखित यो कुनै इतिहास त्यति बेला लिखित रूपमा लेखेको इतिहासभन्दा जिउँदो इतिहास सत्य हो, सत्य तथ्य हो। हजुरले धेरै भोग्नु भएको छ, धेरै थाहा भयो। दर्शकवृन्द, आजको बसाइ एउटा रमाइलोसँग चलिरहेको छ, रमाइलो भइरहेको छ। आजको यो बसाइले पक्कै पनि मलाई लाग्छ इतिहासका जिज्ञासुहरूलाई, इतिहासका जानकारहरूलाई केही जुन अवश्य पनि फाइदा पुग्नेछ। यहाँको जुन हाम्रा जिउँदो इतिहास हाम्रा पूर्व प्रधान पञ्च भक्त बहादुर बुवाबाट जुन यी कुराहरू, इतिहासका कुराहरू यहाँहरूले सुनिसक्नु भएको छ। र यो सिंचाङ भनेको के हो, सिंचाङ नाम कसरी रहन गयो, यहाँ यस्तो कहाँ कस्तो चलन थियो, चौकी बस्ने, ठुम बस्ने अथवा यहाँका गढीहरू कस्तो थियो, यो बारेमा पनि यहाँले सुनिसक्नु भएको छ। र यी कुराहरू यहाँहरूले जस्तो लाग्छ जे लाग्छ आफ्नो कमेन्टमा राख्नुहोला। बुवासँग म यो पहिलो यो चरणको यो चौथो ऊ हो र योभन्दा पछाडि पनि फेरि यो कुनै एउटा विषय छुट्टै विषयमा मात्रै बुवासँग मैले पछि यस्तो भलाकुसारी गर्नेछु। आजको समग्र रूपमा आज भलाकुसारी यो कार्यक्रम अहिले जुन भइरहेको छ यो कार्यक्रमलाई अन्ततर्फ जाँदैछु। बुवा, अब थोरै अहिले चाहिँ आफ्नो पारिवारिकतर्फ अर्कै जाउँ होइन, हजुरहरूको सन्तान कति अथवा घरबार कति कस्तो छ यो बारेमा थोरै बताइदिनु न।
सन्तानमा
हजुर हजुर
बाउहरू 9 भाइ।
हजुर
अब मपट्टिको भन्नु खोजेको
हजुर हजुर।
हामी 10 भाइ। मेरो बाले 3टा बुढी ल्यायो,
बुवाले 3वटा बुढी, त्यो चलन थियो कतै 3टा 4टा 5टा गर्दा सक्नेले गर्थे त्यो।
3टा।
हजुरले कति गर्नुभयो त?
मेरो गर्ने साध्य छैन।
हो र?
लुङ्ग्रीको जिमाल बुढोले 7वटा बुढी ल्याए।
हो हो हो। तपाईँले कतिवटा?
भनौँ अब दुईवटा त हो, अनि दुईवटा हो मेरो बुढी, जेठी बुढी बित्यो, कान्छी बुढी यही हो। मेरो 10 भाइ छोरा,
10 भाइ छोरा।
हामी 10 भाइ, म माइला हो, ठुलो चाहिँ दाइ
त्यही हजुरहरूको पनि 10 भाइ, तपाईँ पनि 10 भाइ जन्माउनु।
होइन, मेरो 6 भाइ छोरा, 4 बहिनी छोरी।
ए 6 भाइ छोरा। ए 4 भाइ छोरा।
बाउहरूमा अब सबै गइसक्यो। हाम्रो समयको सन्तानमा 75 वर्षभन्दा कोही पनि बाँचेन बाबु। म 60 सालको खड्को रे, 70 सालको खड्को रे, 80 सालको खड्को,
खड्को सबै काटिसक्यो।
80 सालको खड्को कट्यो। अब 81 82, अब म धेरै बाँच्दैन भन्छु म त, किन हुने, त त बाँच्छ कि। कतिजना मान्छे आएर मलाई भन्छ तपाईँ अझै पनि अब 84 वर्ष पुग्नुभयो, तपाईँ अझै 20 वर्ष बाँच्छ।
बात हुन्छ, बात हुन्छ।
सबै आएर मलाई त हाँसी पो दिन्छ, हो त नि, म भनेको म यो भन्ने म त जोस आउने, कति आए कति गए मलाई त सबै भनौँ। अब 10 वर्षको सङ्घकालमा कस्तो पऱ्यो हेर्नु।
हो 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 हो।
अब माओवादी चाहिँ डङ्गुर थुप्रिने यहाँ हेर्दा ठिकै हो, टन्न खानापिना खुवायो, यहाँ त्यही कोही चाहिँ माथि दलिनमा सुत्ने, कोही भित्र सुत्ने, उनीहरू त्यो चार बसेको।
सेन्ट्री बसेको छ।
एक दिन त 90 जना आइदियो। त्यहाँदेखि चुला त्यो भाँडा त्यो बेला चाहिँ उनीहरूले खर्च पर्छ सब लिएर आएको, 90 जना आउँछ।
लिएर आयो, लिएर आएको।
भाँडासाँडा दियो, पानी धारा यही, त्यहाँदेखि खाना गटक्क पकायो। त्यहाँदेखि चाहिँ दुईवटा गुन्द्री यहीँ ओछ्यायो, गुन्द्री यहाँ ओछ्याएर हामी बुढाबुढी मलाई माझमा राख्यो, जेठी बुढी यतापट्टि कान्छी बुढी यता राखेर उनीहरू चाहिँ भात सात तरकारी बनाएर त्यहाँदेखि ल पहिले बाबाआमाले खानुपर्छ त्यसले भने त भूमिलाई यहाँ तपाईँले आएको अन्न पानी राम्रो गर्छ, हामी तपाईँ हाँगे कागे पुगोस् अनि दर्शन
आशीर्वाद दिएर तपाईँले जुन ग्रहण गर्नुभयो।
त्यहाँदेखि ल त ल बाबु है म लिउँ है, ल बा ल। त्यहाँदेखि ती हात साथ धोएर त्यहाँदेखि भाँडा बुढीले भाँडा लगेर त्यो भाँडामा त्यहाँदेखि गरम राति 3 बजे थियो, कहाँ गयो कहाँ उनीहरू छुटी गयो कता गयो कता गयो, भाँडाकुँडा डङ्गुर छ त्यहीँ। त्यहाँदेखि उनीहरू कोही यता लागेछ, कोही यता लागेछ, कोही यता लागेछ, 7 जना फर्केर आयो, बल्ल भाँडा माझेर बुझाइराखेर उनीहरू।
माझ्यो।
अर्को दिन त 300 जना आर्मीहरू आउँछ माओवादीको, त्यतैबाट ग्रुप ग्रुप यही बाटो गएको, जिउनी छर्का के हो न त गुटु टुटु टु उनीहरूले त सोतो त ओहो।
अनि बिहोर्नुभयो।
अनि त्यहाँदेखि म नारायणगढ बजारमा गएर गाईघाट आइदिएँ। फेरि नेपाल आर्मी गाईघाटबाट टन्नै तरेर चाहिँ सिंचाङ आएर थुप्रिएछ। गाईघाटको मान्छेले भन्यो आर्मीहरू गएको छ भन्नु। ओहो मेरो घर माओवादी आएर बस्यो होला, मार्ने भयो। सिंचाङको त्यो धारामा कोही मुख हात धोछ, कोही पानी खान्छ, कोही चाहिँ फोटो खिचिरहेछ, कोही आर्मी। एकछिन चौतारामा बसेँ म, जान्छु घर, त्यहाँदेखि सुत्त घर माओवादी भित्र बसेर भात खाइरहेको,
आर्मी त्यहाँ आइपुगेछ,
आर्मी त्यहाँ छ। ओह एउटा कोठाको
यहाँ आउने बस्ने।
यहाँ आउने झोला चाहिँ त्यहीँ रहेछ, त्यो गति आर्मी आएको छ, भातै छोडेर झोला बसेर स्याट्टै यहाँबाट गयो भाग्यो। त्यहीँ भोलिपल्ट पर्सिपल्ट सिंचाङमा चाहिँ भोज थियो, त्यहाँ गएको धन्नै तपाईँ नभए त हामी त मार्ने रहेछ है।
मर्थ्यो।
तेरो अझ त्यही मान्छे अस्ति कफलामा आएको थियो, तपाईँ त एकदम ठिक मान्छे, हामीलाई के भाषण पनि गरेर जस्तो हाम्रो वडा कार्यालय कफलामा सर्दा
आजको बसाइमा बुवासँग जुन यो ऐतिहासिक कुराकानी र यो हाम्रो समाजसेवा राजनीतिक कुराकानी पनि भयो। यो भिडियोलाई तपाईँहरूले जुन जुन ठाउँबाट हेर्नुभएको छ यो भिडियोलाई यो संसारभरि पुर्याउन लागि एक एक सेयर गरिदिनु होला। यो ऐतिहासिक कुराकानी आज भएको छ र अब कार्यक्रम अन्तमा यहाँहरू सबैलाई धन्यवाद दिँदै र बुवालाई पनि मुरी मुरी धन्यवाद दिँदै म बिदा हुन चाहन्छु। हस्त, नमस्कार।
नमस्ते।